हेलो गुड मर्निङ सबैजनालाई शुभ बिहानी, साथसाथै आजको दिन सबैजनाको शुभ रहोस् भन्दै आज म चाहिँ नानीलाई बिहान बिहानै तयारी पार्नुपर्छ, स्कुल टाढो छ, के गर्नु। कपाल फेरि यस्तो छोटो कपाल बाट्ने यति अप्ठ्यारो हुन्छ, कपाल नबाटे हुँदैन मेरो छोरीलाई, हैन। यो चराहरूले बिहान बिहानै उठेर कान खाएर कानै खान्छ हौ, कराएको कराई कराएको कराई, किचिङ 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 किचिङ। नानी बोरा नमस्ते भन्देऊ न सबैजनालाई, गुड मर्निङ सेवारो भनिदेऊ त छोरा मेरो भिडियोमा। यस्तो छ यस्तो छ कपाल पनि, म फेरि अब बोइज कट नै काटिदिन्छु हौ अब त। ल हुन्छ हुन्छ, बोइज कट नै काटिदिन्छु ल कपाल। अनि कपाल मैले बाटिराख्नु पर्दैन त, मम्मीलाई दुखाउँदैन नि त यसरी कपाल बाटिराख्नु।
9 9।
हेर न रिसाएको माछालाई कुटेर मलाई त। मोबाइलमा व्यस्त छ, अलिकति होमवर्क गर्नै बाँकी छ। मायामा अर्कोपट्टि फर्किनु त, यस्तरी यतापट्टि काटिदिन्छु। तिम्रो चाहिँ कपाल जहिले बाङ्गै मात्रै छुट्टिन्छ त हौ, यस्तोमा सिधा बनाउँदा पनि। के खालको टाउको हो होइन, टाउकोलाई दोस्ने कि कसलाई दोस्ने हौ? मेन कुरा चाहिँ यस्तो भएपछि मैले सिधा सिउँदो फोरेको बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भइरहेछ नि, तिम्रो सिउँदो फोरेको खाँबेर जस्तो भएको छ के, रथरा नि कान्छी त्यस्तै भएको छ। होस् ल आजको दिन ल। यहाँ फाइनल्ली नानीले लुगा पनि लगाइदिइसकेँ, त्यस पछाडि थोरै होमवर्क गर्न बाँकी छ। गाडी चाहिँ आउनु आँटिसक्यो, म छिटो छिटो होमवर्क गराएर पठाइहाल्नु पर्ने छ नानीलाई, के गर्ने गाह्रो छ। अब यस्तो हुन्छ नि, कहाँ छ कहाँ छ कि कुनै सामानहरू कहाँ कहाँ फालिदिन्छ फालिदिन्छ, अनि सबै मैले मिलाएर राखिदिनुपर्छ उसलाई, गाह्रो छ। छिटो लेख, मोबाइल हेर्ने होइन धेरै, हिजै बेलुका गर्नु भनेको मान्दैन। छिटो गर्नु त, यहाँ के लेख्नुपर्ने रहेछ, यो लेख्नुपर्ने छ, बुझ्यौ? अँ यहाँ लेख त छिटो। छोरी मान्छेको काम देखिँदैन होइन, छोरी मान्छेको के काम छ हौ घरमा भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि, खै केही पनि भन्दिनँ, तर भरे रिस उठ्छ होला भन्ने मान्छेहरूलाई होइन, म केही भन्दिनँ। यस्तै हो क्या, बिहान उठ्यो, छोराछोरी स्याहार्यो, स्कुल पठायो, लुगा धोयो, घर सरसफाइ गर्यो, बस्यो घरमा यताउति। अनि त्यस पछाडि हाम्रो चाहिँ के हुन्छ भने छोरी मान्छेको चाहिँ खै के काम छ हुन्छ हौ तिमीहरूको घरमा चाहिँ काम भन्ने खालको भन्ने मान्छेहरूको लागि चाहिँ धन्यवाद मात्रै भन्छु, केही भन्दिनँ। मेरो नाम लेख। जिन्दगानी यस्तै छ। बेलुकै गर न नानी होमवर्क भनेको मानेन, यो लेख ना ना म आज बाटोमा पैसा लाने, के खाने बाटोमा? पैसा नलैजाऊ ल, पैसा छैन आज। नाइ पो भन्छ होइन, ना म लु लु डिक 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 छिटो छिटो छिटो। यो लेख ल खुसी। तिम्रो नाम के हो? आफ्नो नाम पनि लेख्न आउँदैन, गाह्रो छ साथीहरू जिन्दगीमा नानीहरूलाई। पहिला बुढापाकाले भन्थ्यो कि पाउनु सजिलो हुन्छ अरे, तर तिनीहरू बच्चा बच्चीलाई रगेट्न नि नानीहरूलाई लाइनमा ल्याउनु चाहिँ गाह्रो हुन्छ भन्थे, हो रहेछ। पहिले हामी त कसरी आयौँ हामी थाहा नै छैन। खुसी राई हो, राई यता यहाँ यता राई यो हो। अब यो मोबाइलमा व्यस्त छ, के गर्नु यो हो। छिटो नभए बस आउने बेला भइसक्यो, कति 35 भइसक्यो। अब 35, 40, 9:45 मिनटमा गाडी आउँछ। अब यसमा सक्यो होइन, सक्यो, यही हो, बुझ्यौ। अब यहाँ छ, अब अलिकति यहाँ छ अलिकति, यो के हो यो त्यही भएर फेरि म्यामले पठाइदिनु भएको होला होइन।
यहाँ छैन। यहाँ छैन।
FIV 5, अब यो लेख न, SIX 6 यहाँ लेख न, यहाँ
1, 1, 2, 3, 4, 5, 6, 7,
कहाँबाट लेख्ने, यहाँ टिक्क दिनु भएको छ त, यहीँबाट लेख न। यहाँ ए 6 लेख पहिले,
6।
अनि यो लेख SIX। नहेरी आउनु पर्ने त यति त हौ, हेर्नुपर्छ। लु 7 लेख ल, ल ल ल 7 लेख, लु 7 लेख। मोबाइल हेरेपछि नि यो त हेर्नै पऱ्यो नि त होइन। अब मोबाइल हेर्ने आँखाले यो त हेर्नै पऱ्यो। SEVEN SEVEN। अब 8 लेख, 8। मोबाइल चाहिँ नहेर है, मलाई रिस उठिसक्यो है। 8 लेख, 8। छिटो छिटो बस आउने बेला भइसक्यो, 10 मिनट। अब कति मिनट छ? अब 7 मिनट छ है। E E I. बस आउँछ बिस्तारै, माथि गएर बस्दै गर न, माथि बाटोमा बस्दै गर्नु, बस आउँछ। पैसा नलैजाऊ है, पैसा छैन ल। नाइ पो भन्छ, पैसा छैन नि त मम्मीसँग। लु जाने के खाने बाटोमा? आज मेरो छोरीलाई टिफिनमा चाहिँ सरप्राइज हुनेछ है। टिफिनमा मैले के के मिठो खानेकुरा हालिदिएको छु कि। लु जानुहोस् त, माथि गएर बस्नु, ऊ माथि शुभम काका पनि आउनुहुन्छ, मेरो काम छ ल नानी, गाडी आउँछ है एकछिनमा। यता हेर्नु, यहाँ हेर न मम्मीलाई बाई भन। बाई बाई छोरी, बाई बाई। अब 4 मिनट छ गाडी आउनु, जाऊ माथि गएर बस्दै गएर बाटोमा गाडी आउँछ, जानुहोस् ल। नानी भरे म घरमै बसिरहेको छु है, ल कहीँ पनि जाँदिनँ है ल। ल ल स्कुलमा लिन आउँछु ल। गाडी चाहिँ ऊ माथि आउँछ, माथिबाट। यो बाटो भए पनि यो बाटो जाँदैन, त्यहाँबाट तिर्सिन्छ गाडी, त्यही भएर माथि गएर बस्नुपर्ने हुन्छ। शुभम खुसीले पनि लानु माथि सामान। शुभम दादा, सुप्रियाको जे होस् दिदीको ब्याग पनि बोक्दैन शुभम डह्रो छ हौ, यस्तो हुनुपर्छ क्या भाइ भएर। अँ पनि भन्दैन, बोल्दैन। जानु बिस्तारै जानु, गाडी आएकै छैन। काम पनि कति हुन्छ हौ घरमा पनि। छ्या, म त अब थोरै मुख पनि धुएको छैन, अब मुख सुख धुने हो, नुहाउने हो, मेकअप गर्ने हो, टिकटक बनाउने हो, यस्तै हो जिन्दगी। टिकटक बनाउँदाखेरि पनि मान्छेहरूले होइन कति टिकटक बनाएको त्यसको कामै छैन कि क्या हो भन्छ। त्यो डुली हिँड्ने घुमिहिँड्ने मान्छेहरूले नै होइन, उनीहरू जस्तो म डुल्दिनँ घुम्दिनँ नि त, म टिकटक बनाउँछु बरु बस्छु घरमै होइन, घरभित्रै बसिराख्ने हो, टिकटक बनाउने हो, काम गर्ने हो आफ्नो काम, किन डुली हिँड्नु होइन बाहिर बाहिर। अनि मेरो चाहिँ भन्छ कि ए यसको त कामै छैन, के छ त अरू काम, टिकटक बनायो बस्यो, गाह्रो छ नि होइन। मान्छेलाई अरूलाई त हिँडेको डुलेको खाएको त देख्ने हो नि त, आफूले गरेको त तर उनीहरूलाई नि देख्ने अरू छ नि त। जसले जे भने पनि नो टेन्सन, मलाई चाहिँ फेरि टेन्सन लाग्दैन है, नो टेन्सन नो बाल, बालै छैन भन्दै बाई बाई।